श्याम बस्नेत सर हाम्रो साथ हुनुहुन्छ। श्याम सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक।
अब हिजो बेलुका एउटा सनसनीपूर्ण समाचार फैलियो, बिष्णु पौडेल सम्पत्ति शुद्धिकरण मुद्दामा पक्राउ परे, त्यो पनि सुर्खेतबाट भनियो होइन। अपहरण शैलीमा उनलाई पक्राउ गरियो भनेर एमाले आलोचना पनि गरेको छ। दीपक भट्टसँगको कनेक्सनका कारण उनी पक्राउ परे भन्ने पनि समाचार आएको छ होइन। कता कता समाचारहरूका स्पेकुलेसन धेरै आएछन्, यद्यपि एक्ज्याक्ट कारण के हो भन्ने कुरा चाहिँ खुलिसकेको छैन होइन। अब चाहिँ धेरै मान्छे पक्राउ पर्ने भयो नि सर।
त्यो त हो नि। अब कुनै आधार नभइकन यसपालि सरकारले पक्कै समातेको छैन, किनभने पहिलोपल्ट समातेकाहरू छुट्न थाले। यसपालि अनुसन्धानकर्ताहरू जो जो सङ्गठनहरू छन्, संस्थाहरू छन्, पुलिस भए, गृहकै मन्त्रालयका सचिवहरू भए, उनीहरू अलिकता आधार नभइकन पक्कै समातेको छैन। जहाँसम्म ओलीजीले लेखेको विज्ञप्तिहरू अरू चिजहरू हेर्दाखेरि चाहिँ के देखिन्छ भनेदेखि उनीहरू चाहिँ आत्तिएको जस्तो देखिन्छ। हो कि होइन?
एमाले आत्तिएको जस्तो देखिन्छ।
एमाले आत्तिएको जस्तो देखिन्छ। ओलीजीले त अरू पार्टीहरू मिलेर नै हामीले चाहिँ आन्दोलन गर्नुपर्छ भन्ने टाइपको चाहिँ कुरा गरेको छ अरे, मैले त पढेको छैन, तर बिहान आएका भाइहरूले त्यही भन्दै थिए। त्यो हो भनेदेखि यो मुठभेडमा जान खोजेको छ यिनीहरू। यो चाहिँ यिनीहरूको वाटरलु भन्छ नि त, नेपोलियनलाई वाटरलुको लडाइँमा हराएको हो नि त। त्यस कारणले यो पुराना पार्टीहरूले अगर त्यसरी सडकमा आन्दोलन गरे भने जनताले चाहिँ यसपालि यिनीहरूलाई खेद्छन् होला, पुराना पार्टीलाई।
ए पुरानो पार्टीलाई।
यो यिनीहरूको आखिरी आन्दोलन हुन्छ होला।
तर जे होस्, अब सर्वसाधारणलाई चाहिँ तपाईँको करापझ्याप पार्ने अनि इन्भेस्टिगेसन गर्ने थियो, थुन्ने अनि सुन्ने चलन थियो। नेताहरूमाथि चाहिँ त्यो अलिक कम हुन्थ्यो कि। अब यो पटकबाट चाहिँ त्यो पनि सुरु भएन।
होइन, त्यो गर्नै पर्ने ती हो नि। टप लाइनमा समातेर ती खरदार सुब्बा सचिवलाई समातेर के हुन्छ होइन? टपलाई समातेपछि उनीहरूसँग भएको सम्पर्क भएका या त्यसमा मुछिएका व्यापारी बिचौलियाहरू पनि त आइपुग्छन् नि त, तलकोलाई समातेर आउँदैन। र त्यो नभइकन सफा पनि हुँदैन नि। आखिर गरेको त प्रधानमन्त्रीदेखि लिएर मन्त्री सबै मिलेर शासक वर्गले नै भ्रष्टाचार गरेको छ नि। कर्मचारीले मात्रै गरेको भए हुँदो हो त यी नेताहरूले समातिहाल्थे नि, रोक्थे होला नि त। आफ्नो इन्भल्भमेन्ट नभइकन यसरी फ्री त पक्कै छोडेको छैन। यो हेर्ने हो भनेदेखि बहुदल आइसकेपछि मेरो विचारमा अझ खास गरिकन यो 20-21 वर्ष यो गणतन्त्र आइसकेपछि यिनीहरूले संस्थागत रूपमा सबै ठाउँमा भनौँ न भन्सारे रेभेन्यू नै यिनीहरू आधीभन्दा बेसी चोरेका होला नि यिनीहरूले। अहिले 20 वर्षको रेभेन्यूको कलेक्सन हेर्ने हो भने 200 खरबभन्दा कम छैन। 200 खरबमा 200 खरबभन्दा कम खाएका छैनन् यिनीहरूले। 30-32 खरब त यहाँ हाम्रो ऋणै बोकाइदिएको छ। प्लस अरू यो साधन स्रोतहरू जुन चाहिँ प्राकृतिक स्रोतहरू जिम्मा लगाएका छन्, अरू जुन सुविधाहरू दिएका छन्, त्यो पनि पैसा नदिकन त लिएका छैनन् नि त। यहाँ त नेपालमा यतिसम्म हुन्छ युवराज भाइ कि तपाईँले अनुदान दिनुभयो भने चाहिँ त्यो चाहिँ त्यसमा पनि कमिसन लिने चलन छ। यो मेरो प्र्याक्टिकल एक्सपिरियन्स हो।
अनुदानमा?
अनुदानमा।
अनि त्यही भएर त अनुदान ठुला ठुला मान्छेले पाउँछन् नि, साना मान्छेले पाउँदैन।
त्यही त। होइन, त्यो मात्रै होइन, त्यो ल्याइदिने मान्छेले पनि कमिसन खान्छ र त्यो एप्रुभ गर्नेले पनि सरकारबाट एप्रुभ हुनु पर्यो नि, उसको पनि भाग हुन्छ क्या। यहाँ वर्ल्ड ब्याङ्कसँग तपाईँले लोन लिनुभयो
त्यो एप्रुभ नगरिकन त कृषि अनुदानै नपाउने अवस्था छ सर। अब यसको बारे धेरै कुरा भन्नु भएन, तर 10 वर्षको कृषि के भन्छ अनुदानका नाममा 2 खर्ब रुपियाँ जुन प्रवाह भएको छ त्यसमा राज्यले इन्भेस्टिगेसन गर्ने भनेको छ, त्यो चाहिँ एकदम राम्रो काम हो।
हो त नि, यो सुरुदेखिको कुरा।
यो विषयमा त धेरै पटक हामीले आवाज पनि उठाएको थियौँ, यो धेरै राम्रो काम हो होइन, राज्यले इन्भेस्टिगेसन गर्ने भनेको छ। अब यता फेरि जनार्दन शर्मालाई पनि पक्राउ गर्ने तयारी, उनी पनि निगरानीमा भन्ने कुरा आइरहेछ।
जनार्दन होइन, जनार्दनलाई को तार काट्ने मुसो चाहिँ समात्ने होला।
ए तार काट्ने मुसो चाहिँ अब के। तर एउटा चाहिँ म एउटा कुरा चाहिँ धन्यवाद के भन्न चाहन्छु भने यो जे भइरहेछ एकदम राम्रो भइरहेछ क्या।
एकदम राम्रो
दण्डहीनताको जुन दुष्चक्र थियो नि, लामो दुष्चक्र थियो कि कहिलेकाहीँ साह्रै रिस उठ्यो भने मात्रै फसाइदिने, त्यो तोपबहादुर रायमाझी जस्तो, नत्र प्रत्येकमा दण्डहीनता यस्तो मौलाएको थियो।
हो
बरु काङ्ग्रेसमा अलिकति त्यो खालको परिपाटी भएन होइन। सायद एमालेको पहिलो नेता होला बिष्णु पौडेल, एमालेको पहिलो नेता होला कोही भ्रष्टाचार आरोपमा अहिले समातिएको, अर्थात् सम्पत्ति शुद्धिकरणको आरोपमा पहिलो पटक समातिएको कोही व्यक्ति एमालेको होला।
हो हो नि, हो मेरो विचारमा
काङ्ग्रेसमा बरु व्यक्तिले भ्रष्टाचार गर्यो भने व्यक्ति जान्छ, सिङ्गो पार्टी सती जाँदैन। काङ्ग्रेसका धेरै मान्छेहरूले सजाय पाइसकेका छन्, भोगिसकेका छन्, खुमबहादुर खड्कादेखि लिएर धेरैजना छन् होइन, नाम नलिउँ अहिले। तर एमालेको कोही पक्राउ परेको थिएन, पहिलोपटक यो पक्राउ पऱ्यो होइन। अब यसरी झ्याम झ्याम गर्दै गए होइन, अब यो जनार्दन शर्मा पनि पक्राउ पर्दै गए भने चाहिँ यो चाहिँ राम्रो कामको सुरुवात हुन्छ क्या। के लाग्छ भने यसले नै जरासँग पुग्न सक्ने त अवस्था आउँदैन।
होइन
यही सरकारले नै जरासँग तपाईँको ओखालेर फ्याल्छ, अस्ति बालेन शाहले भने जस्तो चाहिँ मलाई लाग्दैन। यिनीहरूले जरासँग ओखाल्न नसके पनि खन्न जुन सुरु गरेका छ नि, त्यो चाहिँ भोलि आउनेले पनि अनि खन्न सुरु गर्छन् क्या।
होइन, यिनीहरू कि त कन्टिन्यू हुन्छ कि चाहिँ एउटा थिति बचार लिएर जान्छ।
होइन, तर स्थिति बस्यो त।
होइन त म भन्दैछु त
अब त किनभने यिनीहरूलाई अर्को सरकारमा आए पनि उनीहरूलाई देखाउनको लागि भए पनि कारवाही गर्ने भए होइन, उनीहरूलाई प्रतिशोध साध्न भए पनि कारवाही गर्ने भए। अहिले जसरी यिनीहरूले रविलाई कारवाही गरेर सुरुवात गरे नि, त्यसकै निरन्तरता जस्तो लाग्छ कि मलाई चाहिँ।
होइन, हो नि। भोलि जो त्यहाँ अस्तिको उसमा के अरे उद्घाटन सत्रमा जुन गगनले बोले नि त होइन, हामी खुल्ला छौँ हाम्रो तर्फबाट भ्रष्टाचारीहरूमाथि कारवाही गर्नको लागि, हामी पनि साथ दिन्छौँ, तपाईँहरूकोमा पनि कोही नै त्यस्तो निस्केछ भनेदेखि तपाईँहरू पनि पछि हट्नु हुँदैन भनेर जुन भने नि त्यो सही कुरा भनेको। जहाँसम्म तपाईँ कङ्ग्रेस र एमालेको कुरामा फरक, म तपाईँलाई इतिहास बताइदिन्छु। मनमोहन दाई जब प्राइम मिनिस्टर हुनुभयो होइन, अल्पमतको सरकार बन्यो, हाम्रो माधवजी त्यतिखेर महासचिव थिए एमालेको, उहाँ उप प्रधानमन्त्री पनि हुनुभयो, परराष्ट्र मन्त्री पनि। त्यस बेला यिनीहरूले के नीति कायम गरे भने मन्त्रीकामा कुनै नयाँ प्रोजेक्ट स्वीकृत गर्दाखेरि जति पैसा पाइन्छ घुसको रूपमा त्यसको 60% पार्टीलाई बुझाउने, 40% चाहिँ मात्रै मन्त्रीले खाने भनेर त्यो उनीहरूको डिक्लेयर नीति थियो। त्यसकारण सरकार नै इन्भल्भ भइसकेपछि त त्यो त नीतिगत भ्रष्टाचार भयो नि। त्यो दिनदेखि नीतिगत भ्रष्टाचार भन्ने कुरा निक्लिएको। जहाँसम्म कङ्ग्रेसको चाहिँ के छ भने कङ्ग्रेसको चाहिँ मन्त्रीले खान्थ्यो हेर्नुहोस्, पार्टीले पाउँदैन थियो, त्यस कारणले पनि बाँचेको हो क्या कङ्ग्रेस चाहिँ। त्यतिखेर हामी के भन्थ्यौँ भने घुस खाएर एमाले चाहिँ पार्टी बलियो हुन्छ, कङ्ग्रेसको चाहिँ पार्टी कमजोर हुन्छ र बदनाम चाहिँ हुन्छ, व्यक्तिले चाहिँ खान्छ भनेर भन्थ्यौँ क्या हामी त्यतिखेर। त्यसको प्रमाण हो अहिलेसम्म एमालेको मन्त्री नसमातिएको यो पहिलो होला मेरो विचारमा। तपाईँले भनेको कुरा सही हो।
के के मान्छेहरू यहाँ पुरा उ गरिरहेछन् क्या, प्रचार गरिरहेछन् होइन। एमालेसँगको निकटता दीपक भट्ट र उसले गर्दाखेरि होइन, दीपक भट्ट र यिनीहरूको भन्दै फोटो क्या तपाईँको दौडाइरहेछन् दीपक भट्टको र एमालेको होइन। अनिखेरि यो पार्टी एकीकरण गर्दाखेरि पनि दीपक भट्टले चाहिँ विशेष भूमिका खेलेको भनेर अहिले फोटोहरू दौडाइरहेछन्। अनि फोटो त यिनीहरूका गृहमन्त्री सुदन गुरुङसँग पनि खिचाएको थिए नि त होइन, उनी पनि को कोसँग त फोटो खिचाएको थिए जस्तो लाग्छ,
अब दीपक भट्टको कम्पनीमै सेयर किनेको रहेछ त
सेयर किनेको रहेछ। अनि के कुरा के उ गर्नु भनेको नयाँ पुरानो सबैलाई मिलाउन सक्ने उनी मान्छे हुन् होइन, त्यसमा कुनै ऊ जस्तो लाग्दैन मलाई। त्यही दीपक भट्टकै कम्पनीमा सेयर छ त, उनी त त्यसमा त लगानी गर्दैछन् होइन।
होइन। बिचौलियाको खुबी नै यो हो, ऊ ओपन मार्केट हो क्या,
कति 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 प्रतिशत सेयर चाहिँ दीपक भट्टको कम्पनीमा रहेछ बिष्णु पौडेलको, त्यो चाहिँ भन्दै हुन्थ्यो नि
त्यो निस्केला नि त, त्यो निस्केला होइन।
होइन, त्यो भन्दै हुन्थ्यो नि त, निकाल्नु पऱ्यो नि त होइन।
यो अब भर्खर हिजो समातेको छ, कमसेकम उनीहरूले एउटा
तर जुन हिसाबले समात्यो नि, त्यो कति कार्यकर्ताको बिचबाट समात्यो नि, उनी काठमाडौँ बस्ने मान्छे यहीँ समातेको भए हुन्थ्यो, नोटिस दिएको भए पनि उनी हाजिर हुन आइहाल्थे होइन। सुर्खेत गएको बेलामा कार्यक्रममा बोल्न लागेको बेला त्यो धरपकड गरेर ल्याएको चाहिँ यो तर्साउन पनि एउटा डिजाइन होला होइन।
अब नोटिस दिएको भए ऊ टोपबहादुर भागे जस्तै भाग्ने थियो कि के थाहा नि इन्डिया
कसरी उनी भागेका छन् र अहिलेसम्म? एमालेको कोही मान्छे भागेका छन् र?
होइन, को एकपल्ट चाहिँ टोपबहादुर नै
तोपबहादुर रायमाझी भाग्या हो, तर तोपबहादुर रायमाझी जस्तो होइन नि त, तिनी त नक्कली एमाले हुन् नि त, नक्कली माओवादी नक्कली एमाले हुन्।
होइन होइन, जे होस् त्यहाँ अब के हुन्छ, अब समात्यो जहाँ भेट्यो त्यहीँ समात्यो त। बिपीलाई पनि 17 सालमा तपाईँको के अरे भूगोल पार्कबाट समातेको हो नि त, तपाईँलाई थाहा होला नि त। भूगोल पार्क भनेको न्यु रोडको भूगोल पार्क थियो होइन, त्यहाँ भाषण गर्दै हुनुहुन्थ्यो, तिनै गएर उहाँलाई समातेको त हो नि। त समात्नु ठिकै छ, अब अलिकता
समात्नु ठिक छ, नयाँ नयाँ यो नयाँ सुरु
होइन समात्नु ठिक छ, त्यो ठाउँमा समाते त्यसले कमसेकम यिनीहरूलाई सोच्ने मौका त पायो नि त।
होइन। रासोपाका झोलेहरू त्यो के भन्छ एउटा छ नि अमेरिकातिर बस्ने झोले, त्यो रासोपाको झोले के टङ्क के भन्ने एउटा झोले छ नि, त्यो झोलेले फोटो सेयर गरिरहेको थियो हिजो, यसरी के भन्छ केपी ओलीसँग दीपक भट्टको सेयर गरिरहेको थियो।
खै को म चिन्ने टङ्क ढाल
दीपक भट्टको त कम्पनीमै लगानी छ त अहिलेको गृहमन्त्रीको।
तेरिका दीपक
झोलेले अलिक बुझ्नु पऱ्यो नि त, कम्पनीमा लगानी हुनु ठुलो हो कि अब ऊ त के भन्छ हामीले प्ले मेकर हो, यो मान्छे सुपर प्राइम मिनिस्टर हो भनेर त पहिल्यैदेखि भनेकै हो।
हो नि, होइन बिचौलियाले चलाएको
ल जोड्न सकोस् त त्यो झोलेले के भन्छ उसको कुरो, गृहमन्त्रीको कुरो
होइन, यो चिप पपुलारिटी हो, यो चिप पपुलारिटीले चल्दैन
होइन। कसैसँग फोटो खिचाएको भरमा, फोटो त उसले पनि त खिचायो होला त, साहिल अग्रवाल र के भन्छ दीपक भट्टसँग फोटो त खिचाएको होला नि,
होइन, सबैसँग छ नि, तपाईँ कुन धुनमा हो
अनि फोटो खिचाएको भरमा मान्छेलाई बदनाम गर्दै हिँड्ने अब उनी।
होइन, त्यो गर्ने पनि होइन। अब तपाईँको कम्पनी छ, तपाईँले आइपिओ जारी गरेपछि कसले किन्छ कसले किन्दैन बेग्लै कुरा हो, तर संस्थापक रूपमा जाँदाखेरि चाहिँ चिनजान छैन भन्न चाहिँ मिल्दैन।
ल ठिकै छ। अब रासोपा महाधिवेशनबाट के निस्क्यो त सर?
अब के निस्क्यो, एक दिन लम्बियो भनेपछि त्यहाँ इन्टरनल डेमोक्रेसी रहन्छ भन्ने कुरा देखियो, त्यहाँ पनि नेतृत्व हावी हुँदैछन् भन्ने कुरा पनि देखियो। यहाँ फेरि गगनले भनेको कुरा सही साबित हुँदैछ, के अरे देवता बनाउने र बाउ बनाउने चलन कहीँ यो पार्टीमा पनि एउटा देवताको रूपमा बालेन भाइ होलान् र बाको रूपमा रवि होलान्, किनभने त्यो चलन फेरि लागू गर्न खोज्दाखेरि त्यसको विद्रोह होला। मैले सुन्दैछु त्यहाँ उम्मेदवारी दिन नपाउँदाखेरि त्यो झगडा भएर हिजोको बन्द सत्र चाहिँ रोकिएर पोस्टपोन भएर आजलाई सारेको छ अरे। त जहाँ तपाईँलाई चाहिँ नोमिनेसन फाइल गर्नलाई पनि बन्देज लगाइन्छ भनेदेखि त त्यो पार्टी र ओलीको पार्टीमा के फरक भयो, के फरक भयो त? त्यसमाथि पनि सबैभन्दा अनडेमोक्रेटिक कुरा चाहिँ के छ भने 31% चाहिँ 33% चाहिँ सभापतिले मनोनित गर्ने भनेर केन्द्रीय कमिटीमा मनोनित गर्ने भन्ने प्रावधान जुन राखेको छ त्योभन्दा अनडेमोक्रेटिक सिस्टम अर्को हुँदैन। त्यो चाहिँ गलत गरेको छ। यिनीहरू पनि पुरानै लिखमा हिँड्दैछन्, यो कहाँ पुऱ्याउँछ यो समयले बताउला।
अब फोटो खिचाएको फोटो चाहिँ सेयर गरेर चाहिँ के भन्छ बदनाम गराउने प्रयास गरिरहेछन् होइन। अनि home minister Sudan Gurung is facing होइन mounting scrutiny after it was revealed that he had previously disclosed financial support to his Hamro Nepal organization from key business figures including Deepak Bhatta, Sulabh Agrawal and Sahil Agrawal. यी जो जो अहिले विवादमा आएका छन् उनको हाम्रो नेपाल भन्ने संस्थालाई फन्डिङ गर्ने मेजर तपाईँको अन्नदाताहरू चाहिँ यिनै हुन्।
त्यसैले त्यो मात्रै होइन, यहाँ अहिलेको सरकारले एउटा गल्ती के गरेको छ भने जुन केसमा सुदन भाइलाई राजीनामा गराए त्यो केसको फाइन्डिङ जे रिपोर्ट हो त्यो चाहिँ सार्वजनिक नगरिकन क्लिन चिट दिनु त्यो चाहिँ अलिकता मिलेन भन्ने मेरो पनि भनाइ हो होइन। त्यो बाहिर निकालिदिएको भए चाहिँ सजिलो हुन्थ्यो, राम्रो हुन्थ्यो। त्यसैलाई आधार मानेर त्यही संस्थाले त्यही आयोगले गरेको छानबिन कसरी अरूले मान्छ त? बोल्ने मौका दिनु हुँदैन थियो। काम गरेको ठिक हो, बिचबिचमा यिनीहरूको आफ्नै क्रियाकलापले चाहिँ यिनीहरूलाई ब्याकफुटमा जान पर्ला।
ठिकै छ, जेसुकै गरौँ न होइन। अब हामीले त उयो राम राम भन्ने त हो नि, तर पनि फेरि राम्रो सुरुवात चाहिँ हो है फेरि।
यो कुरा ठिक हो नि, कसै न कसैले यसलाई टुङ्गोमा पुऱ्याउँछ, कसै न कसैले।
राम्रो सुरुवात चाहिँ हो। अनि सर के हो त्यो के अरे लिपुलेक लिम्पियाधुरा र कालापानीको त प्रमाण हामीसँग छ भन्नुहुन्छ प्रधानमन्त्रीज्यूले, बोल्नुभयो नि उहाँ गएर।
त्यो छ भने दिएर कसैलाई पठाइदिनु नि परराष्ट्र मन्त्रीलाई, कुरा गर्नुहोस्।
होइन, अब कहाँ पठाउने हो र? अब त्यो हामी त्यो भूभागै लिएर आउँछौँ भन्नुभएको छ
त्यो अब हेरौँ, त्यो त ल्यायो भनेदेखि हामीले फुलको माला होइन सुनको माला लगाइदिनुपर्छ।
सुनको माला।
अब गर्ने के त? त्यत्रो ल्यान्ड ल्याएपछि तर यहाँ बसेर कराएर आउँदैन, दुई पार्टी बसेर कुरा गर्ने भनेको छ, तल्लो लेभलमा कुरा गरेर हुँदैन। यसको प्रमाण तपाईँको मोदीजी पहिलोपल्ट प्रधानमन्त्री हुँदाखेरि उनले संविधान सभा, त्यतिखेर सुशील राई प्राइम मिनिस्टर हुनुहुन्थ्यो, संविधान सभालाई सम्बोधन गर्दाखेरि एउटा कुरा के भनेको छ भनेदेखि हाम्रो अहिलेसम्म भारत नेपालको सम्बन्ध चाहिँ डिप्लोमेटिक रिलेसन चाहिँ ब्युरोक्रेट्सहरूबाट सञ्चालित रहेछ, त्यस कारणले हाम्रा समस्याहरूको समाधान नभएको हो। अबदेखि हामीहरूले लिडर टु लिडर, पोलिटिसियनहरूको जो लिडर हुन्छ त्यसबाट डाइरेक्ट कुरा गरेर पोलिटिकल सल्युसन निकाल्नुपर्छ भनेर त्यो 72 सालमै भनेको हो। त्यही चिजलाई फलो गर्यो भनेदेखि बालेनले डाइरेक्ट प्रमाण लिएर मोदीसँग भेट्नुपर्छ, यहाँ प्रमाण छ भनेर बसेर चाहिँ हुँदैन, त्यो जानुपर्छ।
होइन, तिमीहरूको प्रमाण छ भने लिएर आऊ, हामीसँग त प्रमाण छ भनेर उहाँ प्रमाण लिएर बस्नु भएको रहेछ नि।
ए बाबा, तपाईँको सामान कसैले लुटेको छ, तपाईँ खोज्न जाने कि लुटेराले ए ल्याइदिए म दिन्छु भनेर, कि लुटेरालाई नथिलाउनु पर्यो?
होइन, तैँले लुटा सामानको प्रमाण हामीसँग छ। अब यस्तो नि त बाइक चोरेर लगे पनि उसले चढिरहेछ, तर बिलबुक त हामीसँग छ भन्नुभएको छ नि त प्रधानमन्त्रीको आशय। अब बाइक चोर्ने चाहिँ मख परिरहेको होला होइन,
बिल होइन, बिल बुक पनि चाहिँ त्यो अपडेटेड भएर अर्को ब्लु बुक निकालिसकेको छ कि
खै अब के हो,
नभएदेखि त समातिन्थ्यो होला नि त, होइन? यो भएको पनि मेरो विचारमा त्यो धन्यवाद छ उहाँलाई,
तर हामी ल्याउँछौँ भन्नुभएको छ उहाँले। अब फेरि बालेन शाह जस्तो मान्छेले बोलिसके पछाडि
धन्यवाद छ, धन्यवाद छ। तर अब
एउटा कुरा नि, सङ्घीय संसदमा जान चाहिँ उहाँ त्यति आनाकानी गर्ने होइन, तर फेरि पार्टीको उसमा गएर चाहिँ बोल्नुभयो होइन। अब पार्टीभित्र विवाद छ भन्ने कुरा धेरैले एनालाइसिस गरेका थिए होइन, ती सबै कुराहरू चाहिँ गफ रहेछन्, हावाजारी गफ रहेछन् भन्ने कुरा क्लियर भयो होइन। बालेन शाह त्यहाँ जानुभयो, स्टेजमा चढ्नुभयो, स्टेजमा अतिथिहरूलाई स्वागत पनि गर्नुभयो होइन, त्यहाँ भाषण पनि गर्नुभयो, मजाले बस्नुभयो। उहाँको लागि त त्यस्तो केही पार्टीभित्र केही चाहिएको त रहन्छ नि त होइन।
किन उहाँले दिएको वक्तव्यमा दुईटाको वक्तव्य कम्पेयर गर्नुहोस् न, रविको र बालेनजीको दुईटाकै है, दुईटैले गठबन्धन गर्न पाइँदैन भनेको छ। त्यसको गाईगुई छ र त कुरा उठ, नभए किन उठाउने? हामीसँग कुनै गठबन्धन छैन, हामी मिलेका छौँ, हामी कहाँमा जे छ डेमोक्रेटिकली हुन्छ, फ्री एन्ड फेयर इलेक्सन हुन्छ।
अब त्यो गठबन्धन भनेर चाहिँ के भने कि सर, प्यानल बनाउने भने चाहिँ के?
गुट भनेको होइन, गुट भनेको छ त्यहाँ।
अनि पार्टीभित्र त कसैले अब सामूहिक रूपमा के भन्छ उम्मेदवारी दिन चाहन्छ भने त्यो के गुट हो र? त्यो गठबन्धन हो र?
किन त्यहाँ तपाईँले अझ भित्र जानु भएन। के भनेको छ भने मलाई कुनै नर्दन के अरे उत्तरी भेगसँग मतलब छैन, दक्षिणको पनि मतलब छैन, कुनै वादसँग पनि मतलब, इजमसँग पनि मतलब छैन, मलाई विकाससँग मात्रै मतलब छ भनेपछि त पार्टीको सिद्धान्त पार्टीसँग राख, म आफ्नो एकहोरो काम गर्छु, मलाई डिस्टर्ब नगर भनेको हो। यतापट्टि मेरो खुट्टामा बिर्सिएर पनि बल आयो भने म फेरि पास गरिदिन्छु भनेपछि मलाई पनि यो पावर स्ट्रक्चरमा मलाई सेयर देऊ भनेको हो रविले। त एउटा सेयर माग्ने, एउटा मलाई एक्लै छोडिदिए भन्ने,
कहाँ सेयरमा हाल्नु? रविले त मेरो हातमा चाहिँ अब प्रधानमन्त्रीको पद आयो, मेरो होइन उसमा प्रधानमन्त्रीको पद आए पनि म चाहिँ त्यो बालेनलाई छोडिदिन्छु, 5 वर्ष बालेनलाई काम गर्न दिन्छु भने नि त।
तर शर्त छ नि त, शर्त भनेको छ नि, आफूले त्याग गर्दाखेरि चाहिँ, अरूले त्याग गर्दाखेरि चाहिँ खुसी हुने, आफूले गर्नु पर्दाखेरि चाहिँ कन्जुसी गर्न पाइँदैन भनेको पनि छ नि त। तपाईँले त्यो चिज मार्क गर्नु भएको छ छैन? त्यो कसलाई भन्यो त?
छैन।
मैले चाहिँ त्याग गरेँ, तिमीले पाएको शक्तिबाट मेरो भाग देऊ भनेको, तिमीले पनि त्याग गर भने हो त नि।
ए त्याग गर भने पार्टीमा चाहिँ भाग नखोज भने
पार्टी होइन, पावरमा चाहिँ मलाई देऊ। मन्त्रीमण्डल अब 18 जना छ भने 9 जना मेरो, होइन, 20 जना राजदूत छ भने 10 जना मेरो, त्यही होइन, कम्बो भनेको हो नि, हो कि होइन?
चारजनामा चित्त बुझाएको छन्। अब कहाँ
आखिर पार्टी नभइकन तिमी भएको छैनौ भन्ने कुरा भयो। तपाईँले अघि भनेको कुराले सदनमा नजाने, पार्टीको काम कार्यक्रममा जाने भनेपछि सदनले उनलाई नेता बनाएको रहन्छ, प्रधानमन्त्री बनाएको रहन्छ, पार्टीले बनाएको रहेछ भने
पक्कै अहिले त पार्टीले नै बनाएको नि, सदनबाट विश्वासको मत लिएका छैन
होइन। त्यही कुरा त म भन्दैछु। भएपछि त हामीले तिमीलाई त्याग गरेर तिमीलाई प्रधानमन्त्री दियौँ, पद दियौँ, अब तिमीले त्याग गरेर मलाई के दिने हो भनेपछि मलाई पावरमा सेयर देऊ, म पार्टी मात्रै गएपछि त उसले के गर्छ? पार्टी रुङ्नुभन्दा अर्को काम के हुन्छ रविको? उसले पावरमा सेयर खोजेको हो। त्यो मिलुन्जेलसम्म यिनीहरूको एकता हुन्छ। जब त्यहाँ झगडा सुरु हुन्छ, त्यो बिउ रोपेकै छ यिनीहरूले,
होइन। 5 वर्ष चित्त बुझाएर बस्ने जस्तो रविले कुरा गरिहाल्यो नि त।
होइन, मिलिजुली बस्ने हो, बाँडीचुडी खाउन्जेलसम्म मिल्ने हो, नभए नमिल्ने
ए मिलिजुली बसौँ बारीचुडी खाउँ भन्न खोजेको रविले, मतलब मेरो खुट्टामा आएको बल पनि तपाईँलाई नै पास दिन्छु, तर मिलिजुली बसौँ।
हो त नि। गोल चाहिँ हाल्दाखेरि दुइटैको सहयोग, मेरो पासले गोल गरेको हुनाले त्यसको श्रेय मलाई पनि हुनुपर्छ भनेको भाग खोजेको हो।
हुन त हो, तर असिस्ट गर्नेलाई भन्दा गोल हान्नेलाई नै बढी मान्छेले मार्क गर्छ नि त होइन। अब हिजो असिस्ट त्यहाँ मेसीलाई कसले गर्यो मलाई त्यसको नामै थाहा छैन, तर गोल हान्ने त मेसी नै थियो, त्यो चाहिँ म चिन्छु कि फेरि।
त्यो त चिन्नुहुन्छ। त्यो मैले पनि हिजो हेरेको छु, यो वर्ल्ड कपले गरिदिँदाखेरि यो निन्द्रा खलबलिएर अहिले पनि मलाई निन्द्रा लागिरहेको छ।
म हिजो त्यस्तै भएको दिनभरि हिजो फेरि इन्टरभ्यूका इन्टरभ्यू भएर आफूलाई मनपर्ने टिमको हेर्नु मन लाग्छ। फेरि यो केही नयाँ टिमहरू आएको छन् अफ्रिकन नेसनबाट होइन,
होइन, अहिले नयाँलाई हेर्नुपर्छ हामीले।
नयाँलाई, किनभने अब हामी चाहिँ यहाँ सरकार चाहिँ नयाँलाई दिने अनि टिम चाहिँ नयाँको नयाँ हेर्ने मान्छे सबै मेसी र रोनाल्डो भन्दै लागेका छन् होइन। म चाहिँ त्यो एक दुईवटा नयाँ टिम तिनीहरूको चाहिँ खुब मन परिरहेको छ क्या, तिनीहरूको मिसै गर्नु मन लाग्दैन
हो, त्यो होइन, तिनीहरूको लाइफ बेसी छ। अब रोनाल्डो त रोनाल्डो भयो, मेसी भयो, यिनीहरू त नेक्स्ट वर्ल्ड कपमा त हुँदैनन् पक्कै पनि,
होइन। भेटरन कन्ट्रीहरूभन्दा पनि, भेटरन जस्तो वर्ल्ड कप जितिरहेको कन्ट्रीहरूभन्दा पनि अहिले नयाँ एमर्जिङ कन्ट्रीहरूको चाहिँ हेरिरहेको छु कि
हो त नि। होइन, एमर्जिङ कन्ट्रीमा एमर्जिङ न्यू प्लेयर आउँछ क्या। तपाईँलाई कस्तो हुन्थ्यो भने पहिले भारतमा तपाईँलाई क्रिकेटर खोज्नु पर्यो भने बम्बे जान्थे, कलकत्ता जान्थे या दिल्ली जान्थे, गाउँघरमा क्रिकेटर।
क्रिकेटर खोज्न।
किनभने सहरी यो अर्बन ग्रुपको चाहिँ गेम भयो नि त। तर जब यो गाउँमा गयो अनि धोनी गाउँबाट आयो नि त। अहिले नयाँ नयाँ मान्छेहरू रिमोट एरियाबाट आएका छन्। त्यस्तै अहिले जो इनबर्न क्यापेसिटी भएका जुन चाहिँ खेलाडीहरू हुन् होइन, तिनीहरू चाहिँ रिमोट एरियामा बसेका छन्। तिनीहरू अहिले त्यसै त्यो चाहिँ नयाँ टिम, नयाँ प्लेयर्सको रूपमा आउँछन्। तिनीहरूबाट चाहिँ तपाईँले नयाँ चिज, अहिले धोनी आइसकेपछि हेलिकप्टर सट उसले इन्भेन्ट गर्यो नि त।
ए धोनीले मलाई त त्यति जान्दिनँ पनि, म त्यो क्रिकेटको बारेमा त्यति जान्दिनँ पनि। तर अब हाम्रै फुटबलको कुरा गर्दाखेरि पनि हाम्रो सावित्रा भण्डारी उहाँ गाउँबाटै आउनुभएको, उहाँहरू चाहिँ के अरे मोजाको बल खेलेरै हुर्किनु भएको भनेर इन्टरभ्यू सिन्टरभ्यू पनि दिनुभएको छ क्यारे।
हो,
तर नाङ्गे खुट्टा बल खेल्दा खेल्दै आज तपाईँको अन्तर्राष्ट्रिय मञ्चसम्म त उहाँ पुग्न सफल हुनुभयो नि त।
पेले पनि त्यही हो नि, पेले पनि त्यही हो नि। ऱ्याक बल भन्छ नि त गाउँ गल्लीमा खेल्ने। तिनीहरूको के हुन्छ भने रिफ्लेक्सेस एकदम सार्प हुन्छ र स्पोर्ट्सम्यानकै हुनुपर्ने रिफ्लेक्स सार्प हुनुपर्छ।
रिफ्लेक्स होइन, यो कग्निटिभ फङ्सनको कुरा गर्दा नि अब तपाईँ जति बुढो नभए पनि आधा उमेर बुढो त भएँ म पनि होइन। 40 कटे पछाडि मान्छेको रिफ्लेक्सेसहरू होइन धेरै कुराहरूमा कम चाहिँ हुँदो रहेछ है। जस्तो त्यो पोर्चुगलकै खेलाडी हेर्नु न, के अरे हाम्रो त्यो रोनाल्डो भन्ने, पहिला उनको त्यो के भन्छ त्यो उनको हेल्थलाई चाहिँ मान्छेले रिफरेन्स हेल्थको रूपमा राख्थे कि कतिपयले, मैले देखाएको छु भिडियोहरू बनाउँदा पनि मान्छेले उनको हेल्थलाई चाहिँ सबैभन्दा हाइएस्ट लेभलमा राखेर उनको फिजिक्सलाई, उनको हेल्थलाई, उनको रनिङ क्यापेसिटीलाई सबैभन्दा हाइएस्ट लेभलमा राख्ने, त्यस पछाडि त्यसमा कम्पेरिजन गरेर आफूलाई कम्पेयर गर्ने मान्छेले त्यो गर्थे कि, मतलब त्यो दाँच्ने एउटा रिफरेन्सको रूपमा लिन्थे। तर अब 40 उनी क्रस भइसके पछाडि अहिले त्यो बुढो बाघ जस्तो भएको छन् क्या उनी। अब उनकै टिमका मान्छेहरूले अहिले आलोचना गर्न थालेका छन् क्या। अनि पहिला पहिला यसो भन्नुहुन्थ्यो नि तपाईँ, म दिउँसो न्याप लिन्छु बाबु, दिउँसो चाहिँ मलाई के भन्छ डिस्टर्ब नगर्नु, 1 बजेदेखि 2 बजेसम्म न्याप लिन्छु भन्थ्यो। त्यो अलिक अब बिस्तारै उमेर हुँदै गए पछाडि बडीले ती कुराहरू धेरै कुराहरू गर्न नसक्ने रहेछ है।
हो नि। त्यसमा चाहिँ पनि के हुन्छ भने अर्ग्यानिक र यो अहिलेका जुन सहरी अर्बन र रुरलमा फरक त्यो हुन्छ। उनीहरूमा इनबर्न क्यापेबिलिटी हुन्छ कि उनीहरूले त्यो फाइट गर्ने। सहरमा त्यो चिज हुँदैन, उनीहरूले डेभलप गरेको हुन्छ। सहरमा बस्नेले एक्सर्साइज गरेको हुन्छ, उनीहरूको डे टु डे लाइफ नै उनीहरूको बडीको स्ट्रेङ्थ गर्ने र रिफ्लेक्सेसहरूलाई सार्प राख्नको लागि उनीहरूको डे टु डे लाइफै हुन्छ। तपाईँ जङ्गलको नजिक बस्नुभयो भने तपाईँ सानो पनि आवाजले पनि तपाईँ रिफ्लेक्ट गर्नुहुन्छ क्या, त्यसको असर पर्छ। कहीँ जानवर आएको छ कि बाघ आएको छ कि भालु आएको छ कि भनेर तपाईँ एलर्ट बस्नुपर्छ। सहरको मान्छे त एलर्ट बस्नु पर्दैन,
टिपर आउँदा पनि हामी निदाएर आउँछ होइन।
उनी हो त नि। अब किनभने हामी उसँग ब्रेक छ भनेर थाहा छ, टाइगरसँग त बाघसँग त ब्रेक हुँदैन, उसको त चाहना मात्रै हुन्छ। त्यो चिज हो नि त। त्यसैले रुरल ठाउँमा रिफ्लेक्सेसहरू सार्प हुन्छ। अहिले तपाईँले देख्नुभयो भने चाहे युरोपियन कन्ट्रिजहरू नै हो, त्यहाँ तपाईँले यो डार्क कम्प्लेक्सनका मान्छेहरू फुटबलमा अझ खास गरी अफ्रिकनहरू बेसी देखिन्छ।
संसारभरि नै छन् नि, संसारभरि नै छन् नि अफ्रिकन ओरिजिन भएका मान्छेहरू।
हो कि होइन?
अहिले तपाईँको जसरी चाहिँ क्रिकेटको उसमा चाहिँ इन्डियन ओरिजिन भएका मान्छेहरू संसारभरिको टिममा छन्, त्यस्तै गरी अफ्रिकन ओरिजिन भएको मान्छे अहिले जहाँसुकै हेर्नुहोस् गोराहरूको टिममा कालाहरूकै वर्चस्व छ।
हो नि, हो नि।
अब रेसियली भन्न खोजेको होइन, तर रङका
होइन, उनीहरूको त्यो के अरे फिजिकल
फिजिक्स चाहिँ त्यो म्याच गर्नु नसक्ने रहेछ कि अरूहरूले। सुन्नु न, जस्तो मैले एउटा उठाउनु खोजेको थिएँ, 40 कटे पछाडि रमाउला भनेर हामी कहाँ गीतै बनाएँ, तर 40 कटे पछाडि तपाईँको शरीरले अटोमेटिकली तपाईँको जो म्याक्सिमम् पिक भनेको 40सम्म रहेछ क्या। 40 पछाडि तपाईँको फेरि उँधो दिन सुरु हुने रहेछ, बिस्तारै कग्निटिभ फङ्सनहरूमा समस्या हुन थाल्छ, फिजिकल कुराहरूमा तपाईँ अलिकति डाउन हुन थाल्नुहुन्छ, मेन्टल कुराहरूमा तपाईँ डाउन हुन थाल्नुहुन्छ। अनि म यसो सोचेँ क्या, अब त्यो खाडीमा जानेहरू अनि विदेशमा 40 वर्ष, 50 वर्ष, 55 वर्ष, 60 वर्षका पनि हाम्रा मान्छेहरू रोजगारीको लागि गइरहेका छन्, कसरी चाहिँ काम गरिरहेको होला जस्तो लाग्छ।
होइन, त्यो तपाईँ
बुझ्नुभयो मैले भने? जस्तो युवा उमेर हुन्जेलसम्म त त्यो गर्ने होइन, अब त्यो युवा उमेर सकिसके पछाडि पनि कति त त्यहाँ गरिरहेका छन् होइन, अब कसरी गरिरहेका होलान् त्यस पछाडि त। अनि जस्तो यो विदेशीहरूले हायर गर्दा पनि 40 नकटेका युवाहरू मात्रै हायर गर्छन्, तपाईँलाई थाहा छ है। उनीहरूले 6 महिना, वर्ष दिन, 2 वर्षको जुन त्यो कन्ट्र्याक्ट दिन्छ त्यो पनि 40 एकदमै यङ यङ युवाहरू हायर गर्ने किन रहेछ भनेको उनीहरूको त्यो बडी फिजिक्सको लागि रहेछ। जसरी तपाईँले अघि भन्नुभयो ब्ल्याकहरूलाई चाहिँ तपाईँको फुटबलमा हायर गरिन्छ, त्यस्तै गरी उनीहरूले त्यो हायर गर्ने कारण त्यो रहेछ। 40 कटेका हाम्रा चाहिँ दाजुभाइहरू के गरिरहेको होलान् जस्तो लाग्छ?
होइन, बाहिर त काम गरिराख्ने के छ। तपाईँ रिमोट एरियामा जानुभयो भने बुढाहरू पनि खनिराखेको हुन्छन्, जोतिराखेका हुन्छन्, होइन, भारी बोकिराखेका हुन्छन्। उनीहरूको त्यो इनबर्न क्यापेसिटी हो क्या, त्यसरी नै बिल्डअप हुन्छ नि त। त्यो के कस्तो हुन्छ भने त्यो इन्भाइरोमेन्ट अनुसार मान्छे एडजस्ट गरेको हुन्छ, सो
त्यो त हो, शरीर त शरीरै रहेछ क्या। शरीरको केमिकल त्यो लोचा चाहिँ के रहेछ भने त्यो 40 पछाडि डिग्रेड हुने नै रहेछ कि।
डिग्रेड हुन्छ नि।
जतिसुकै भने पनि उसको कपाल झर्न थाल्छ, उसका दाँत झर्न थाल्छन् होइन, उसको कग्निटिभ फङ्सनमा के भन्छ केही ह्रास आउन थाल्छ, उसको मेन्टल फङ्सनमा ह्रास आउन थाल्दो रहेछ, उसको फिजिकल फङ्सनमा ह्रास आउन थाल्दो रहेछ। यो कुरा चाहिँ क्लियर हो कि जति जिममा गएर म उचाल्थेँ पहिला 30को उमेरमा होइन, 20को उमेरमा, अहिले जिममा गयो भने मात्रै हो, हामी सक्दैनौँ, अरूले उचालेको हेरेर बसे मात्रै हो।
अब तपाईँ म होइन, त्यो यस्तो हुन्छ। अब तपाईँ मभन्दा आधीभन्दा कम, अझ बेसी कम हुनुहुन्छ आफ्नो उमेरमा। अब तपाईँको कपाल खुइलिसक्यो, मेरो त्यो तपाईँको अनुसारले खुइलिएको छैन, खालि फरक के छ भने कालो र सेतो मात्रै छ।
तपाईँको त अझै छ, सेतै भए पनि अझ क्लियर छ।
तपाईँको सोचाइ र मेरो सोचाइमा आजको टपिकमा तपाईँ प्रश्न गर्नुहुन्छ, म आजकै टपिक मात्रै होइन, भोलि के हुन्छ त्यसले के हुन्छ भनेर म विश्लेषण गर्छु भनेपछि म तपाईँभन्दा यङ छु नि त। अहिले बाबुरामले म 17 वर्ष भएँ जस्तो फिल गर्छु भने, 27
27, 72 होइन, म 27 जस्तो फिल गरिरहेको छु।
फिल गरिरहेको छु भनेपछि उसले फिल पो गरे, म त एक्टै गरिरहेको छु नि त।
बाबुराम अब के ऊ बनिरह्यो नि त नि, राष्ट्रपति बनिरह्यो नि त,
अब बाबुराम राष्ट्रपति भयो भनेदेखि देशको दुर्भाग्य हो।
कसरी दुर्भाग्य?
यो सबै हामीलाई 12 बुँदे बोकाउने उयो, 12 बुँदेको विरोध गर्ने पनि उयो। त्यो बोकायो किन र विरोध गर्यो किन? उसैको थ्योरी हो भने कमसेकम त्यहाँ वर्षमानले चाहिँ हामीले ल्याएको गणतन्त्र र के अरे कुनी के चाहिँ के अरे के पो भन्थ्यो उनले, गणतन्त्र सङ्घीयता चाहिँ यो चाहिँ कायम रहोस् भनेर भन्न सके। बाबुरामले भने त उनी 12 बुँदे संविधानको मूल संयोजक भएर संविधान लेख्ने अनि लागू भइसकेपछि संविधान सभाबाट बाहिर निक्लिँदाखेरि यो आधी ग्लास भरिएको आधी ग्लास खाली हो भनेर बुझ्नु भनेपछि त यस्ता डक्टर PhD गर्ने जसले हामीलाई त्यत्रो खर्बौँ रुपियाँ खर्च गरेर टनका टन पानी दिनुपर्नेमा एक ग्लास पानी पनि आधी मात्रै दिएको रहेछ भनेपछि त ठुलो धोका दिने मान्छेलाई तपाईँ राष्ट्रपति बनाइदिनु भयो भने योभन्दा अर्को धोका के हुन्छ?
त्यही त। अब बाबुराम भट्टराईलाई राष्ट्रपति बनाउने तयारी छ भन्छन् अर्को साम्पाङ।
त्यो बनायो भने त्यो दुर्भाग्य हो। त्यसको चाहिँ म यी भाइ बहिनीहरूलाई सल्लाह दिन्न। यिनीहरूले सबैलाई देशलाई डुबाउने बाबुरामलाई फेरि यो युवाहरूलाई डुबाउने काममा चाहिँ नलगाऊ।
तपाईँलाई कस्तो लाग्यो जस्तो गगन थापा आफै गए होइन राजसभाको महाधिवेशनमा, उनले दिएको स्पिचको अहिले सर्वत्र चर्चा पनि छ। अझ तपाईँलाई थाहा छ कि छैन त्यो भरतपुर कब्जाको घटनाबारे तपाईँलाई थाहा छ?
राम्रो छ, थाहा छ, थाहा छ।
थाहा छ तपाईँलाई?
म त होइन,
के छ त्यो घटना, के हो त्यो? तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यो घटनाको बारेमा त धेरैजनाले चर्चा गरेको सुने होइन, अलिक पुरानो पुरानो मान्छेहरूलाई धेरैलाई थाहा रहेछ कि उहाँहरूले उ गरिरहनु भएको छ। भरतपुर कब्जाको जुन त्यो घटना छ गगन थापाले मेन्सन गरेको, त्यो बारेमा अहिले आइरहेको छ सामाजिक सञ्जालमा। अब हामीले त फर्स्ट टाइम सुनेको यो।
यस्ता धेरै ठाउँमा भएका छन्। अघि भरतपुर खास गरी के हो भन्नुहुन्छ भने त्यहाँ 75 जिल्लाका मान्छे आएर बसेको, त्यो त नयाँ बस्ती हो नि त, जङ्गल फाँडेर बसाएको। जस्तो निजगढ, मलाई लाग्छ म 25, 26, 21, 22 सालदेखि होला।
कति सालमा बसाएको त्यो बस्ती?
त्यो त एउटा प्रोजेक्टै थियो नि त, के अरे चितवनको नि के डुन भन्ने एउटा के थियो, अमेरिकनहरूले सहयोग गरेर त्यहाँ पैसा लगाएर त्यो जङ्गल फाँडेको र त्यो जङ्गल फाँडेकोमा अनि टिसिएन चाहिँ अमेरिकनहरूले बनाइदिएको, त्यो काठले चाहिँ काठमाडौँ बजारलाई सप्लाई गर्नको लागि टिसिएन स्थापित भएको हो नि त। म 25 सालमा हेटौँडा गएको हो होइन, पहिलोपल्ट 25 सालमा त्यहाँ गएर बसेर काम गरेको हो। त्योभन्दा पहिले नै टिसिएन थियो भनेपछि मलाई लाग्छ 20-21 सालदेखि हो त्यो भएको हो। यो त राजा महेन्द्रले चालु गरेको हो नि त। यो त्यहाँ त्यस्तो छ। त्यस्तो त्यहाँ हुँदाखेरि जब तपाईँको चाहिँ तल्लो वर्गबाट माइग्रेसन हुन्छ, तिनीहरूमा चाहिँ आन्दोलन गर्ने चाहना हुन्छ क्या। उनीहरू आफ्नो भइरहेको सिस्टमबाट अर्को ठाउँमा आएर एडजस्ट गर्नु पनि त्यो पनि एक प्रकारको रेभोल्युसनै हो नि त। त्यहाँ भएको छ, ओखलढुङ्गामा भएको छ होइन, अरू अरू ठाउँमा भएको छ त्यस्ता काण्डहरू धेरै। राम लक्ष्मणको काण्ड तपाईँलाई थाहा छ कि छैन? दुईवटा दाजुभाइलाई चाहिँ त्यो मारेको छ ओखलढुङ्गामा हो क्या अरे। त्यो ग्रुपको क्याप्टेन भएर जाने मेरै भिनाजु हो। उहाँ त्यहाँबाट फर्केर आइसकेपछि
त्यो 18 सालमा पनि मारिनेहरू हुन त शाह पनि रहेछन् एकजना होइन, जगत प्रताप, जगत जन प्रताप कि जगत प्रताप शाह होइन, उनी पनि रहेछन्। उनी त एउटा के फिगर नै पनि फिगर अथवा दरबार निकट पनि मानिँदो रहेछन्। तर अधिकांश चाहिँ गुरुङहरू जो लमजुङबाट तपाईँले भने जस्तै बास के भन्छ यो माइग्रेसन गरेर आएका थिए, भरतपुरमा बस्ने थिए, उनीहरू चाहिँ मारिएका रहेछन् धेरैजना।
हो
हरिप्रसाद गुरुङ,
होइन, के गुरुङ भन्ने एउटा कङ्ग्रेसको नेता त्यहीँ होइन, अर्को हुनुहुन्छ, उहाँ पछि बाँच्नु भएको थियो, के सिंह गुरुङ हो मलाई याद, नाम याद।
त्यो हरिप्रसाद गुरुङ कि के भन्ने,
एनिवे त्यो चाहिँ कङ्ग्रेसको ठाउँ हो, गढ हो क्या त्यहाँ। अनि त्यहाँ चाहिँ विद्रोह हुँदाखेरि त्यो काण्ड भएको हो। त्यस्तो काण्ड थुप्रै भएको छ नेपालमा।
ल ठिकै छ, सुन्नु न, तर गगन थापा लास्ट आवरमा भए पनि उनी आफै गए राजसभाको महाधिवेशनमा। हर्क साम्पाङले चाहिँ बहिष्कारै गरे।
त्यो गल्ती गरेको हो।
तपाईँले त जानुपर्छ भन्नुभएको थियो होइन, उनले आफू मात्रै गएनन् कि उनको पार्टीले नै बहिष्कार गर्यो होइन।
म त जानुपर्छ,
अनि अब यो चाहिँ राष्ट्रियताको सन्दर्भमा, सिमानाको सन्दर्भमा जवाफ नदिएको भएको हुनाले त्यो पार्टीको कार्यक्रममा उपस्थित नभएको भन्ने क्ल्यारिफिकेसन हर्क साम्पाङ मार्फत आयो रे भन्ने कुरा आइरहेछ, मैले त हेरेको छैन। जे उनले दिइरहेछन् रिजनिङ त्यो ठिक हो।
गलत हो, ऊ पोलिटिसियन होइन भन्ने कुरा देखिन्छ। पोलिटिक्स यसरी हुँदैन। पोलिटिक्स भनेको चिज के हो भने सही टाइममा सही ठाउँमा तपाईँको एक्सन देखिनुपर्छ, चाहे बोली होस् चाहे एक्सन होस्, हो कि होइन? तपाईँले 24 गते भदौको दिन अघि त्यो रियाक्सन नभएको भए आज परिवर्तन आउने थिएन, हो कि होइन? तपाईँले 25 गते गरेको भए त्यसको त्यो रियाक्सन हुने थिएन। तपाईँले इमिडिएटली गर्नुभयो र देशव्यापी गर्नुभयो। काठमाडौँमा मात्रै दुईवटा तिनवटा बिल्डिङमा मात्रै गरेर हुँदैन थियो। तपाईँहरूले जहाँ जहाँ यो पुरानो व्यवस्थाको कहीँ पनि त्यो प्रतिनिधित्व गरेको ठाउँ सबै ठाउँमा एट्याक गर्यो नि त त्यसलाई, अनि त्यसले एउटा रिजल्ट निकाल्यो। त्यहाँ के अरे हर्क भाइ नजानु, त्यो उनको ठुलो ब्लन्डर हो, पोलिटिकल ब्लन्डर हो क्या। यो स्वास्नीले, कान्छी स्वास्नीले लोग्नेलाई घुर्की लगाएको चाहिँ पोलिटिक्स हुँदैन। पोलिटिक्स भनेको त तपाईँले अगाडि बढेर चार्ज गर्न सक्नुपर्छ,
पोलिटिक्समा फेरि दुश्मनी भनेको व्यक्तिगत हुँदैन नि त। पोलिटिकल परम्परालाई मानिएन भने त पोलिटिसियनै भएन नि।
हुँदैन। होइन, तपाईँ त्यही बहुदल व्यवस्था भएर सदनमा हुनुहुन्छ, त्यही रुलिङ पार्टीले बोलाएको उनीहरूको कर्तव्य हो बोलाउनु, हरेक पार्टीको हेडलाई बोलाउनु, सभापतिलाई बोलाउनु उनीहरूको कर्तव्य हो। त्यो बहुदलीय व्यवस्थाभित्रको सिस्टम हो। त्यो सिस्टममा तपाईँ मान्नुहुन्न भनेदेखि जसरी बालेनले चाहिँ सदनको नेताको रूपमा उनले मानेनन् होइन, अवहेलना गरे, उनले पनि यो बहुदलीय व्यवस्थाको अवहेलना गरेको हो भनेदेखि त सदनबाट राजीनामा गरे भइगयो नि। त्यसरी नै अगर आफ्नो विद्रोह,
अलिक घमण्ड पलाएको हो र हर्क साम्पाङमा तपाईँले त्यो
म दुईटाको एउटै रूप देख्छु क्या, बालेनको एटिट्युड र हर्कको एटिट्युड उस्तै देख्छु। आफूभन्दा कोही ठुलो हुनु हुँदैन भन्ने कुरा त्यो बालेन भाइको स्पिचमा पनि त्यो चिज रिफ्लेक्ट हुन्थ्यो कि त्यो स्पिचमा त्यो के रिफ्लेक्ट हुन्थ्यो भने म बेग्लै चिज हो, तिमीहरू बेग्लै चिज हो, मेरो काममा कसैको पनि मभन्दा सुपिरियर कोही छैन भन्ने कुरा रिफ्लेक्ट हुन्थ्यो नि।
ए उनको स्पिचमा पनि छ त्यो कुरा, त्यो त भइहाल्छ नि। 40 कटे पछाडि मात्रै फिल हुन्छ, हामी पनि हड्डी र कटे छैन नि त।
ऊ त 40 बिचरा पुगेकै छैन, किन कटाउनु?
अनि 40 कटेपछि मात्रै फिल हुन्छ, मेरो पनि हड्डी मासु र रगतको मात्रै शरीर रहेछ होइन, यो हड्डी मासु र रगत भन्ने कुरा जति बेला पनि यो सकिन सक्छ भन्ने कुरा त्यस पछाडि मात्रै फिल हुन्छ कि। त्योभन्दा अगाडि त जोस हुन्छ नि त। म त ठुलो मुटु भएको मान्छे भन्थेँ कसले होइन, कसले त्यो भन्थ्यो, म त ठुलो मुटु भएको मान्छे भन्थेँ क्या अरे, सबैभन्दा ठुलो मुटु भएको मान्छे भन्थे। लास्ट टाइम मुटु त सबैको उत्रै हुन्छ,
उत्रै हुन्छ। त्यो मुटुबाट दिमागमा, दिमाग हो सबैभन्दा ठुलो चिज, दिमागले सबैलाई अटाउने व्यवहार गर्न सक्नुपर्छ, अनि मात्रै ठुलो मुटु हुन्छ। त्यो मुटु त सबैको त्यत्रै हुन्छ, तर के हुन्छ भने दिमागले त्यसलाई इमेजिन गरेर चाहिँ ठुलो बनाइन्छ र त्यसमा सबैको भावना जब अट्छ नि त्यसलाई ठुलो हृदय भन्छ। तपाईँको आफ्नो मात्रै भावना अट्ने मुटु त तपाईँको मात्रै हो नि, त्यो त अर्को स्वास्नीको पनि होइन भने
अलि उदार हृदय हुनु पऱ्यो होइन।
हो नि।
ठिक छ, अब उहाँहरूले सुरु गर्नुभएको छ एक्सन होइन, एक्सन अगाडि बढाउनुहोस्। तपाईँहरूलाई भ्रष्टाचारको फाइल खोल्दाखेरि तपाईँहरूको साथमा हामी छौँ, जुनसुकै भ्रष्टाचारको फाइल खोल्दा पनि, किनभने त्यही भ्रष्टाचारको फाइलको विरोध गरी गरी होइन हामी यहाँसम्म आइपुग्यो हो, तपाईँहरू यहाँसम्म आइपुग्यो हो।
छम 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 छम
ती भ्रष्टाचारको फाइल चाहिँ धमाधम खोल्नुहोस्, गिरिबन्धुको खोल्नुहोस्। गिरिबन्धु केले रोकेको छ थाहा छैन,
होइन, म एउटा कुरा के भन्छु,
अनि काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि त प्रधानमन्त्रीज्यू तपाईँले गुटखा ब्यान्ड गर्नुभएको थियो, अहिले तपाईँ देशकै प्रधानमन्त्री हुनुहुन्छ, लौ न त्यो ब्यान्ड गरिदिनुहोस्, धेरै मान्छे अकालमा मरिरहेका छन्। मुटुमै गएर त्यो क्लगिङ भन्छ नि, त्यो आर्टरी ब्लक गर्ने, त्यहीँ गएर बस्दो रहेछ। तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, लौ न त्यति ब्लक गरिदिनुहोस्। त्यो अरूको जनताको मुटु ब्लक हुनुभन्दा तपाईँले गुटखा ब्लक गरिदिनुहोस् न।
होइन त्यो मात्रै होइन, अहिले यो जुन यिनीहरूले भ्रष्टाचार विरोधी अभियान जुन चलाएको छ, यसलाई सार्पनेस दिनको लागि 21st सेन्चुरीमा सबै चिज सम्भव छ क्या, तपाईँले प्रुफ खोज्न सक्नुहुन्छ। अब जस्तो मेरो एउटा थ्योरी छ, तपाईँहरू मैले त धेरै वर्षदेखि कुरा गरिराखेको छु भ्रष्टाचारमा। अहिले सबैभन्दा भ्रष्टाचारलाई समात्ने तरिका के हो भने कुन प्रोजेक्टमा उसले भ्रष्टाचार गरेको छ, कुन सब्जेक्टमा गरेको छ, त्यसमा को को सम्बन्धित छन्, त्यो सबैलाई त्यो अनुसन्धानको घेरामा नराखिकन तपाईँले एउटा रिजल्ट निकाल्न सक्नुहुन्न। यस विषयमा मैले ओलीजी प्रधानमन्त्री हुँदाखेरि मैले मुख्य सचिव अनि योजना आयोगको सदस्य राखेर प्रधानमन्त्रीसँग राखेर मैले भनेको थिएँ, मलाई 15 दिन टाइम दिनु र 15 दिनभित्र मैले मागेका स्ट्याटिस्टिक्सहरू चाहिँ दिनु, डाटाहरू दिनु, म कहाँ कति भ्रष्टाचार भएको छ 5% प्लस माइनस बताइदिन्छु, अनि अनुसन्धान गर्नुहोस्, हिम्मत छ भनेर मैले फास्ट ट्र्याकको विषयमा त च्यालेन्जै गरिदिएको हो नि।
फास्ट ट्र्याकमा चाहिँ कठा, अनि साँच्ची फास्ट ट्र्याक पनि प्रधानमन्त्रीज्यूले अलिक दिनु पऱ्यो क्या। कति वर्षमा बन्ने सडक हामी थुनेर हुन्छ कि रुखमा बाँधेर हुन्छ कि 1.5 वर्षमा बनाउँछौँ भने 1.5 वर्ष त अब 3 महिना त बित्यो होइन। अब हामीसित जम्मा कति बाँकी छ? 18 महिना भनेपछि अब 15 महिना मात्रै बाँकी छ प्रधानमन्त्रीज्यू होइन। लौ न फास्ट ट्र्याकको त्यो भौतिक पूर्वाधार मन्त्रीले पनि कल खुट्टा भाँच्नुपर्ने हो कि होइन, कसको भाँच्ने के भाँच्ने हो, ल सुरु गरौँ न, फास्ट ट्र्याकको चाहिँ गर्नु पऱ्यो, किनभने त्यो लाइफ लाइन हो क्या।
त्यो त जसलाई जिम्मा लगाएको होइन, जसलाई जिम्मा लगाएको थियो 5 घन्टा उसलाई पनि ल्याएर अफिसमा ठिङ्ग्याउनु नि
के त्यही त हो, 5 घन्टा ल्याएर सोधपुछ गर्नु होइन।
हो त नि।
किन भन्नु न, तपाईँको बिपी राजमार्ग हेर्नुहोस्, खोला त्यो क्रसर अवैध क्रसरले बगाइदियो। यता के अरे यो के राजमार्ग हो यो थाहा छैन, यता के अरे नागढुङ्गाको बाटो, नागढुङ्गा तपाईँको मुगलिन सडक खण्ड बनेकै छैन, हरिबिजोको अवस्था होला अहिले।
कसले 8 घन्टामा कि 2 घन्टामा पुऱ्याइदिन्छु पोखरा भनेर सुन्दै थिएँ त म।
कहिले त्यो बाटो नबनेको कसरी पुर्याउँछ त?
खैको नि 2 घन्टामा पुग्ने बाटो बनाउँदैछ म।
उडेर त 15 मिनटमा पुगिन्छ नि होइन।
2 घन्टामा पुऱ्याउने बाटो तयार हुँदैछ भनेर चाहिँ कुनै मन्त्रीले भनेको जस्तो लागेको थियो, हो कि होइन थाहा छैन।
होइन, अब तपाईँ कान्ति लोकपथ बिजोग छ होइन। अब हाम्रो लाइफ लाइनमा त त्यो एउटा एडिसन हुनसक्थ्यो, त्यो हाम्रो लागि त लाइफ लाइन हुनसक्थ्यो नि त सर।
तर अब प्रधानमन्त्री चाहिँ
कि नबनाउने हो भने त्यसलाई बन्द गरिदिउँ, थप पैसा त्यसमा नहालौँ। सुन्नुहोस् न, त्यो बन्दै नहुने, बन्दै नबन्ने हो भने त्यसमा थप पैसा नहालौँ, त्यसलाई मेलम्ची नबनाउँ।
होइन,
बन्छ भने चाहिँ लौ न प्रधानमन्त्रीज्यू, रुखमा बाँधेर हुन्छ कि खोरमा हालेर हुन्छ कि यो 15 वर्षमा नि नबनाउने प्रोजेक्ट चाहिँ 15 महिनामा बनाउन ल।
अब पैसा कति लागेको छ त्यतापट्टि भन्दा पनि मैले के 3 खरबको हाराहारी छ
2 खर्ब सक्यो भने नि त 3 खर्ब छैन होला। प्रत्येक वर्ष 20 अर्ब रुपियाँ नेपाल सरकारले विनियोजन गर्छ। 10 वर्ष भयो, 10 वर्षमा झन्डै झन्डै 2 खर्ब रुपियाँ गएन।
होइन, त्योभन्दा पहिले पनि छ 3 खरबको हाराहारी, 2 खरब सानचुन त भइसक्यो।
पहिला ट्र्याक खोल्दा पनि 1 खर्ब,
होइन, त्यहाँ खोल्दाखेरि मेरो विचारमा 4-5 अरब रुपियाँ लागेको छ।
मान्छे त्यही 2 खर्ब हाराहारी त भयो नि।
होइन, यो मैले हेर्दाखेरि 2 खरब 60 अरब कति खर्च भइसकेको देखेको छ। त्यतापट्टि जानुभन्दा पनि त्यहाँ सबैभन्दा डरलाग्दो कुरा के छ भने
त्यो त जाने होइन सर, यो होइन भने प्रधानमन्त्रीले बोलेको कुरा होइन त। प्रधानमन्त्रीले निर्वाचन अगाडि बोलेको कुरा, भौतिक पूर्वाधार मन्त्रीले अस्ति भर्खरै बोलेको कुरा, यो चाहिँ किनभने हाम्रो जरुरतको कुरा पनि, आम नेपालीको जरुरतको कुरा पनि हो नि त।
तपाईँलाई मजाको कुरा बताइदिन्छु म, हेर्नुहोस् अघि त्यो फास्ट ट्र्याक आर्मीको पुरा आर्मीको अन्डरमा छ, त्यो सडक विभागको अन्डरमा छैन। त्यहाँ सडक विभागको केही पनि चल्दैन।
होइन, आर्मी सार्मी भने को हो र प्रधानमन्त्रीको अगाडि?
कुरा त सुन्नुहोस् मेरो, रक्षा मन्त्रालय कसको छ? प्रधानमन्त्रीसँग छ। उहाँकै मन्त्रालयको कुरा तपाईँ उठाउँदै हुनुहुन्छ। मैले त्यो पो चिज भन्न खोजेको त। उहाँले त अर्को मन्त्रीलाई अर्डर दिने त होइन, उहाँले त सिएनसीलाई बोलाएर ल यसको प्रगति रिपोर्ट ल्याउनुहोस् भनेर भन्दै
त्यही त, कहाँ झुन्ड्याउनु पर्ने हो? बरु झुन्ड्याम होइन, रुखमा बाँध्न पर्ने भए बाँधौँ बरु।
होइन, बाँध्नुपर्छ कि हो कि होइन। त्यहाँ सबैभन्दा डरलाग्दो कुरा के छ भन्नुहुन्छ भने विदाउट ड्रइङ, प्रपर ड्रइङको त्यो बाटो बन्दैछ। किन भन्नुहुन्छ भने त्यो डिजाइन एन्ड बिल्ड, मेरो कुरा त सुन्नुहोस् तपाईँ,
ड्रइङ नभन्नुहोस् न, प्रपर डिपिआर।
डिपिआर भने ड्रइङ, पुललाई त ड्रइङै चाहिन्छ नि त, बुझ्नु भएन। डिपिआर भने त कस्ट हुन्छ, सबै चिज हुन्छ, ड्रइङ हो, बिल्डिङको ड्रइङ हो, नक्सा भन्छ नि त, हो कि होइन। त्यो डिजाइन एन्ड बिल्ड सिस्टममा दिएको छ भनेको मतलब ठेकदारले आफै डिजाइन गर्ने अनि बनाउने। अघि त्यो हाई राइज ब्रिज हो, सुन्नुहोस् न,
ए म एकछिन एकछिन, जस्तो आर्मीले जुन कन्ट्र्याक्ट लियो त्यो कन्ट्र्याक्टमा त्यो उसले जुन सब कन्ट्र्याक्ट हाइराइज ब्रिजहरूको दिएको छ त्यो अर्को कम्पनीलाई दियो।
चाइनिजलाई दिएको छ,
अब त्यो उसले कस्तो बनाउँछ, उसैले डिजाइन गर्छ, उसैले बिल्ड गर्छ, त्यो मतलब मास्टर डिपिआरमा त्यो हुँदैन।
त्यो हुँदैन, ड्रइङमा हुँदैन। अघि उसले दिएको ड्रइङ नै हामी एप्रुभ हो त्यो सिस्टममा। अब त्यो ड्रइङमा अरू सडक भएको भए बेग्लै कुरा आउँथ्यो। यसमा टनल र हाई राइज ब्रिज छ दुईवटा, जसको टेक्नोलोजी हाम्रो सडक विभागमा छैन, हामी नेपालीसँग छैन। उसले बनाएको चिजमा त्यहाँ जुन 40 टन, मिनिमम 40 टन छ हेर्नुहोस्, र 80 किलोमिटरको स्पिड छ, त्यसबाट सुरु पैदा हुने फ्रिक्सन र भाइब्रेसन, त्यो दुईटा चिज चाहिँ त्यसले छेक्न सक्नुपर्छ क्या। तपाईँलाई अहिले त हुन्छ कि हुँदैन, पहिले कस्तो हुन्थ्यो धरान विराटनगर भने हेभिली लोडेड ट्रकहरू या बसहरू हिँड्दाखेरि हाम्रो घर थर्किन्थ्यो,
अहिले पनि थर्किन्छ नि, अहिले हाइवे साइडमा अहिले पनि थर्किन्छ।
हो कि होइन? त्यो के हो भन्नुहुन्छ भने त्यो जुन फ्रिक्सन र भाइब्रेसनले त्यो थर्केको हो नि त। त यो त हाई राइज ब्रिजमा जति अल्गो हुन्छ त्यति तपाईँको भाइब्रेसन बेसी हुन्छ क्या। त त्यसको ग्यारेन्टी कसले लिन्छ? त्यो चाइनिज कम्पनीले लिन्छ र साउथ कोरियन यिनीहरूले कन्सल्टेन्ट राखेको छ, त्यसले डिपिआर दियो, त्यो डिपिआर पछि उसको के अरे जिम्मेवारी सिद्धियो, किनभने ड्रइङ त उसको एप्रुभ भएको छैन, ठेकेदारको एप्रुभ भएको छ। भोलि त्यो पुल, एउटा पुल धसिदियो भनेदेखि त त्यो बाटो त बन्द भयो नि त।
पहिला बन्न पर्यो नि सर,
तरिका बन्दाखेरि भत्किने बन्यो भने के गर्नुहुन्छ भने
पहिला बन्न दिन्न सर, धसिने कुरा त सेकेन्डरी कुरा भयो।
त्यो सुन्नुहोस् न, त्यो चाइनिज कम्पनीको छ। मैले यो चिज प्रधानमन्त्रीहरूलाई धेरैपल्ट भनिसकेँ कि सुन्नुहोस् न के भनेको,
ठिक छ, पहिला बाँधेर हुन्छ कि जेलमा हालेर हुन्छ, पहिला बनाऊँ न सर।
फेरि भत्किने गरी किन बनाउनु, अहिले नै त्यो भत्किने चिज चाहिँ बरु सपारेर बनाउनुहोस् भनेको त। ड्रइङ चेक गराउनुहोस् इन्टरनेसनल कम्पनीहरूसँग, एक्सपर्टहरूसँग।
ए हाम्रो प्रधानमन्त्री आफै के इन्जिनियर, स्ट्रक्चर
स्ट्रक्चरल इन्जिनियर हो त्यो, ड्रइङ नै स्ट्रक्चरल इन्जिनियरको ड्रइङ हो।
इन्जिनियर, अनि हाम्रो प्रधानमन्त्री
त्यसमा स्ट्रक्चरल इन्जिनियरको उसको खुबी चाहिँ के हो, सब्जेक्ट चाहिँ के हो भन्छ भने आरसिसी रिएन्फोर्समेन्ट हो क्या, स्ट्रेङ्थ हो त्यो बिल्डिङको, त्यो स्ट्रक्चरको स्ट्रेङ्थको चाहिँ आधारले बनाउने ड्रइङ हो क्या स्ट्रक्चरल इन्जिनियरले।
अनि
त्यसले तपाईँको कस्तो किसिमको रड राख्ने, सिमेन्ट कस्तो हुनुपर्ने, कुन प्रोपोर्सनमा गर्नुपर्ने, त्यो सबै चिज त्यसमा राखेको हुन्छ।
त्यही त, हाम्रो प्रधानमन्त्रीलाई त अब यो कुरा त सिकाउनु पर्दैन।
पर्दैन, उहाँकै अन्डरमा छ फास्ट ट्र्याकको मन्त्रालय पनि उहाँकै हो, आर्मीलाई दिएको छ। त्यसमा सडक विभागलाई सोध्नै पर्दैन, सडक विभागसँग कुनै लेनदेनै छैन त्योसँग। ठ्याक्कै बोलाउनु सिएनसीलाई र त्यसको चाहिँ हिसाब किताब गर्नु, सिधै गर्ने कुरा।
त्यही त, यो एउटा चाहिँ बन्दिएदेखि देश विकास चाहिँ, देशमा विकासमा धेरै टेवा पुग्दैन सर। फास्ट ट्र्याक टाइममा बन्यो भने हामीलाई अहिले विरोधको लागि मात्रै चाहिँ यो विषय उठाएको जस्तो कतिपय लाग्ला, तर वास्तवमा भन्यो भने यदि फास्ट ट्र्याक हुने हो भने हामीलाई कति सुलभता हुन्छ। तपाईँले धेरै पटक मलाई भन्नुभएको छ नि।
धेरै हुन्छ नि तपाईँको डिजल पेट्रोलमा र स्पेयर पार्ट्स, गाडीको स्पेयर पार्ट्स, किनभने वेयर एन्ड टेयर कम हुन्छ क्या त्यो सडकमा। जति सडक स्मुथ हुन्छ त्यति तपाईँको डिप्रिसिएसन कम हुन्छ।
अनि एक घन्टामा काठमाडौँ आइपुग्नु भनेको
त्यही त म भन्दैछु, समयको किमत हुन्छ।
हो कि होइन? डिस्टेन्सको किमत भयो। हेर्नुहोस्, त्यो सबै गरिदिँदाखेरि जुन अरबौँ रुपियाँको मेरो विचारमा वर्षको 10-15 अरबको चाहिँ बचत हुनुपर्ने ठाउँमा, त्यो पनि फरेन करेन्सी, डिजल पेट्रोल त हामी फरेन ग्रिजहरू मोबिलहरू यो सबै हामीले त फरेन करेन्सी तिरेर लिएर आउँछौँ नि त, हो कि होइन? स्पेयर पार्ट्स पनि बाहिरबाट ल्याउनुपर्छ। त्यो सबै बचत हुने भएको हुनाले प्लस निजगढ एयरपोर्टको त्यो कनेक्टिङ ऊ हो, लाइफ लाइन हो। त्यो जति छिटो गर्न सक्यो त्यति फाइदा हो यो, जति ढिलो गर्यो त्यति दाम बढ्छ, त्यति नोक्सान हो यो।
ल, thank you very much यहाँलाई।
Thank you.